मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार। रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ।
अनि म सुमित्रा लामा। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ।
शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाको लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ।
नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरूलाई नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो।
कार्यक्रम हाम्रो मन्थलीको आज 98औं अङ्क हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि
र कार्यक्रमको अन्त्यमा रामेछापको मन्थली नगरपालिकाको कानून शाखाको कार्य सम्पादनको अवस्था, नगरपालिकाले आवश्यकताका आधारमा बनाएको ऐन, कानून, नियम र कार्यविधिहरू कार्यान्वयनको अवस्था र नगरपालिकामा रहेको न्यायिक समितिको कार्य सम्पादनको अवस्था लगायतका बारेमा नगरपालिकाको कानून शाखाका कानून अधिकृत सुदर्शन कुमार रायसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कार्यक्रममा अब सुनौ मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ मन्थली नगरपालिकाका महाशाखा प्रमुख हेमन्त बुढाथोकी।
हाम्रो मन्थली नगरपालिकाले यो हप्ता गरेका गतिविधिहरू म यहाँहरूको सञ्चार माध्यम मार्फत नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी मन्थली नगरपालिकाको प्रशासन शाखाबाट मन्थली नगरपालिकाले यो आब 81-82 को कार्यक्रममा सञ्चालित कार्यक्रमहरूको वार्षिक समीक्षाको कार्यक्रम चाहिँ हामीले 22 र 23 दुई दिने कार्यक्रम गरेर सम्पन्न गरेका छौँ। त्यो समीक्षाबाट केही सुझावहरू प्राप्त भएका छन्। त्यो सुझावकोहरूलाई मध्यनजर गरेर चालु आबको कार्यक्रमको कार्यान्वयन योजनाहरू बनिरहेको स्थिति छ। त्यसै गरी खानेपानी महसुल निर्धारण आयोगले एक दिने अभिमुखीकरण कार्यक्रम गरेको थियो 27 गते भने अर्को हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्नलाई तेस्रो पक्ष छनौट गर्न चाहिँ एउटा सूचना प्रकाशन भएको छ। त्यसै गरी हाम्रो चाहिँ लोकसेवा आयोगमा कर्मचारीहरूको माग आकृति फारम भरेर पठाउने काम भएको छ। त्यसै गरी लोकसेवाबाट नयाँ नियुक्ति भएर आएकोलाई कार्यक्षेत्र तोकेर खटाएको स्थिति छ भने अर्को चाहिँ शाखा र प्रमुख प्रशासकीय अधिकृत र प्रमुख प्रशासकीय अधिकृत र मन्थली नगर प्रमुख बिचमा चाहिँ कार्य सम्पादन सम्झौता हामीले सम्पन्न गरेका छौँ। यसै गरी राजस्व शाखाबाट चाहिँ बजार अनुगमन भएको स्थिति छ यो हप्ता पनि र आजसम्म गर्दा यो आर्थिक वर्षमा 125वटा व्यवसायहरू अनुगमन भएको छ र करिब 60,000 मूल्य बराबर चाहिँ म्याद नआएका सामग्रीहरू चाहिँ जफत गर्ने काम भएको छ भने 18 व्यवसायलाई को चाहिँ 7 दिनभित्र दर्ता गर्न चाहिँ हामीले उहाँहरूलाई सूचित गराएका छौँ। त्यसै गरी यो हप्ता विशेष गरी हाम्रो अघिल्लो आवाको 81-82 को चाहिँ आर्थिक गतिविधिहरूको चाहिँ यो लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण गर्ने कार्य सम्पन्न भएको छ। त्यसै गरी आबी प्रमाणित भएको छ भने कर्मचारी र भुक्तानी लिने पार्टीको ETDS को चाहिँ काम हामीले सम्पन्न गरेका छौँ। अहिले आफ्नै उसबाट चाहिँ यो ETDS मार्फत राजस्वहरू जम्मा भए नभएको हामी हेर्न सक्छौँ।
भने 81-82 को मलेपा चाहिँ अब अन्तिम मलेपा महालेखा परीक्षकबाट हुने लेखा परीक्षणको लागि चाहिँ तयारी भइरहेको स्थिति छ। यसै गरी यो पञ्जीकरणको सन्दर्भमा चाहिँ वडा स्तरमा यो सामाजिक सुरक्षा भत्तामा सहभागी लाभग्राहीहरूको चाहिँ यो नवीकरण गर्ने कामहरू भएको छ। यस्तै हाम्रो स्वास्थ्य शाखाबाट विपन्नलाई 2 जनाको सिफारिस भएको छ भने डेङ्गु र स्क्रबको चाहिँ 27 जनाको चाहिँ यो परीक्षण हुँदाखेरि डेङ्गु परीक्षण चाहिँ पोजिटिभ देखिएको छ भने स्क्रब टाइफस चाहिँ 26 जनामा 7 जनालाई चाहिँ देखिएको छ, यसको पोजिटिभ केस देखिएको छ। त्यसै गरी यो प्रसुति सेवा यो मन्थली अस्पतालमा 3 जनाको चाहिँ हाम्रो सिएस मार्फत भएको स्थिति छ। त्यसै गरी शिक्षा शाखाबाट विद्यालयहरूको नियमित अनुगमन र सुपरिवेक्षण हुने कामहरू भइरहेको छ भने अर्को यो सामी परियोजनाबाट यो एमआरसी मार्फत 64 जनालाई सुरक्षित वैदेशिक रोजगारीमा जानको लागि सूचना दिने र परामर्श दिने कामहरू सम्पन्न भएको छ भने मनोसामाजिक समस्यामा रहेका व्यक्तिहरूलाई मनोसामाजिक परामर्श सेवा पनि हामीले दिइरहेको स्थिति छ। त्यसै गरी यो प्रधानमन्त्री रोजगार केन्द्र रोजगार सेवा केन्द्रले यो आयोजनाको लागि फर्म भर्नेहरूको चाहिँ डाटा इन्ट्रीको काम अन्तिम चरणमा पुगेको छ भने वैदेशिक रोजगारीमा जाने एकजनालाई श्रमिक सेवाग्राहीको पुनः स्वीकृति चाहिँ दिएको स्थिति छ भने हाम्रो योजना शाखाबाट जलस्रोत मुहान नवीकरण दुईटाको हामीले गरेका छौँ भने यो अपाङ्गता परिचय पत्र वितरणको कामहरू चाहिँ भइरहेको छ। हाम्रा यो स्थानीय अपाङ्ग परिचय पत्र व्यवस्थापन समितिको बैठकले निर्धारण गरेका व्यक्तिहरूलाई यो विभिन्न वर्गका कार्डहरू दिने कामहरू चाहिँ नियमित रूपमा भएको छ। मूलतः यो हप्ता मन्थली नगरपालिकाबाट भएका कामहरू चाहिँ यिनै रहेको छ।
कार्यक्रम हाम्रो मन्थलीमा अहिले भर्खरै सुन्यौं मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि प्रस्तुत गर्दै हुनुहुन्थ्यो मन्थली नगरपालिकाका महाशाखा प्रमुख हेमन्त बुढाथोकी। श्रोता, रामेछापको मन्थली नगरपालिकाको कानून शाखा स्थानीय शासनको महत्त्वपूर्ण अङ्गका रूपमा नगरवासीको हक अधिकार र जिम्मेवारीसँग प्रत्यक्ष सरकार राख्ने निकाय हो। यस शाखाले ऐन, नियम तथा कार्यविधि निर्माणदेखि कार्यान्वयनसम्मको जिम्मेवारी सम्हाल्ने मात्र होइन, न्यायिक समितिको प्रभावकारी सञ्चालनमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। नगरको आवश्यकता र प्राथमिकताका आधारमा बनाइएका कानूनका प्रावधानहरू व्यवहारमा लागू गर्न यो शाखाले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। यो शाखाले नगरपालिकाको न्यायिक समितिको कामलाई प्रभावकारी बनाउन पनि उत्तिकै मात्रामा भूमिका खेलिरहेको छ, जसका कारण न्यायिक समितिसम्म आएका विवादहरू निरूपणमा न्यायिक समितिले प्रभावकारी काम गरिरहेको छ।
कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा अब सुनौ रामेछापको मन्थलीको कानून शाखाको कार्य सम्पादनको अवस्था, नगरपालिकाले आवश्यकताका आधारमा बनाएको ऐन कानून नियम र कार्यविधिहरू कार्यान्वयनको अवस्था र नगरपालिकामा रहेको न्यायिक समितिको कार्य सम्पादनको अवस्था लगायतका बारेमा नगरपालिकाको कानून शाखाका कानून अधिकृत सुदर्शन कुमार रायसँग गरिएको यो कुराकानी।
मन्थली नगरपालिकाको संरचनाको हिसाबले कुरा गर्ने हो भने मन्थली नगरपालिका रामेछाप जिल्लाकै सबैभन्दा ठुलो पालिकाको रूपमा रहेको छ। विगतमा रहेका 11वटा गाउँ विकास समितिहरूलाई एकत्रित गरेर 14वटा वडा हुने गरी यो संरचना बनेको देखिन्छ। र मन्थली नगरपालिकामा अब सबैभन्दा होचो भूभागमा चाहिँ मन्थलीको अब वडा नम्बर 6 मा रहेको भलुवाजोर, जो चाहिँ सुनकोशी नदी किनारमा अवस्थित छ, त्यहाँदेखि लिएर फुलासी र कठजोरका हाइटहरूसम्म, जहाँ चाहिँ हामी चाहिँ अब अलिकति पहाडको पनि अलि उच्च पहाडी क्षेत्रकै फलफुलहरू रुख बिरुवाहरू पाइने हुनाले त्यो उच्च पहाडी क्षेत्रको रूपमा लिन सकिन्छ। यो सम्मको भूगोल चाहिँ जोडेर यो नगरपालिका बनेको अवस्थामा छ। र हाम्रो चाहिँ अब यसको नगरसभाको हिसाबले हेर्ने हो भने हाम्रो 75 सदस्यीय नगरसभाको यसको गठन रहेको छ र कार्यपालिकाको हिसाबमा हेर्ने हो भने 25 चाहिँ सदस्यीय कार्यपालिका गठन हुने गरी हाम्रो चाहिँ यो कानुनी संरचना रहेको पाइन्छ।
अब यो नगरपालिकाले बनाएका वा संशोधन गरेका कानुन नियमहरूको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ, कसरी यहाँले अगाडि बढाइराख्नु भएको छ, यसबारे पनि भनिदिनुहोस् न।
होइन, हामी सबैलाई विदितै छ यो स्थानीय अब जुन पालिकाहरूको कुराहरू छ, जब 72 सालमा संविधान जारी भयो र संविधानले नै तीन तहको सरकार, संहिताको प्रमुख स्वरूपको रूपमा तीन तहको सरकारको अवलम्बन गरेको अवस्था रहेको छ। र तीन तहको सरकारले आफ्नो चाहिँ संविधानमा उल्लेखित क्षेत्राधिकारको प्रयोगको लागि आफैले कानुनहरू निर्माण गर्न सक्ने गरी अधिकार पनि संविधानले नै प्रयोग गरेको पाइन्छ। र कानुन निर्माण गर्दाखेरि एकल अधिकारको सन्दर्भमा जुन संविधानले निर्दिष्ट गरेको छ र संविधान अन्तर्गत बनेका अरू ऐन कानुन जस्तै स्थानीय सरकार सञ्चालन ऐन लगायतका कानुनहरूले एकल अधिकारको रूपमा राखेका अधिकार क्षेत्रको सन्दर्भमा आफूले कानुन बनाएर मात्रै कार्य सम्पादन गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्थाको कारणले मन्थली नगरपालिकाले पनि कार्य सम्पादनको दौरानमा आफूलाई आवश्यकता महसुस भएका ऐनहरू सभाबाट पारित गर्ने र ऐन अन्तर्गत विभिन्न किसिमका नियमावली भए, कार्यविधिहरू भए, मापदण्डहरू भए, निर्देशिकाहरू चाहिँ कार्यपालिकाको बैठक मार्फत त्यसलाई चाहिँ जारी गर्दै आफ्नो कार्य सम्पादन अहिलेको गरिरहेको अवस्था रहेको छ।
अब यो नागरिकले कुनै अब कानुनी यो परामर्शहरू लिनका लागि हाम्रो मन्थली नगरपालिकामा के कस्तो प्रक्रिया अपनाउनु पर्छ?
अब कानुनी परामर्शको लागि त नगरपालिकामा जतिखेर पनि अब खुल्ला नै छ भन्न सकिन्छ, किनभने अब नगरवासीहरूले आफ्नो नगरपालिका क्षेत्रभित्र रहेका अथवा जारी भएका कानुनहरू के के छन् भन्ने विषयमा मन्थली नगरपालिकाले आफ्नो वेबसाइटमा नै ती कानुनहरू, जारी कानुनहरूलाई राखिदिने गरेको छ। यसभन्दा बाहेक राजपत्रको प्रकाशन गरेर सँगसँगै कानुनी सङ्ग्रहहरू प्रकाशन गरेर पनि कानुनहरू चाहिँ अब त्यो सबैको पहुँचमा पुग्ने गरी किताबहरूको रूपमा पनि यसको व्यवस्थित गर्ने गरेको छ। मन्थली नगरपालिकामा कानुन शाखाको स्थापना गरेर त्यहाँ पनि अभिलेखहरू यसको रहने गरेको छ। सँगसँगै हाम्रो पुस्तकालय नगरपालिकाले नगर स्तरमा पुस्तकालय पनि सञ्चालन गरेको छ। त्यो पुस्तकालयमा पनि हाम्रो चाहिँ जारी भएका कानुनहरू पाइन्छ र सँगसँगै कानुनी परामर्शको लागि सम्बन्धित शाखाहरूसँग सिधै टेलिफोन सम्पर्क गरेर पनि बुझ्न सकिन्छ र त्योभन्दा बाहेक अन्य हिसाबले कानुन शाखामा सम्पर्क गरेर पनि टेलिफोन गरेर पनि निर्माण भएका कानुन, जारी भएका कानुनको सन्दर्भमा बुझ्न सकिन्छ। र सँगसँगै हाम्रो सूचना अधिकारीको पनि त्यसको चाहिँ अब सूचना अधिकारीलाई छुट्टै नम्बरको व्यवस्थापन गरेर जतिखेर पनि सूचना अधिकारीसँग बुझ्न सक्ने हाम्रो व्यवस्था छँदैछ। त्यहाँबाट पनि मन्थली नगरपालिकाले जारी गरेका कानुन, संशोधन गरेका कानुनको सन्दर्भमा बुझ्न अथवा हेर्न सकिन्छ।
हामीले यति धेरै कुरा गरिसकेपछि, अब मुलुक सङ्घीय संरचना गइसकेपछि, स्थानीय तह बनिसकेपछि हाम्रो मन्थली नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र रहेर के कति कानुनहरू निर्देशिकाहरू बनाएको छ?
मन्थली नगरपालिकाले अब हाम्रो ऐन, नियम, कार्यविधि, मापदण्ड, निर्देशिका गरेर झन्डै 105वटा भन्दा बढी चाहिँ ऐन कानुनहरू जारी गरिसकेको अवस्था रहेको छ। ऐनको मात्रै कुरा गर्दा पनि झन्डै 20वटा भन्दा बढी ऐनहरू बनाइसकेको अवस्था रहेको छ। र आफ्नो कार्य सम्पादनको दौरानमा कुन किसिमको कानुनको आवश्यकता अनुभूति हुन्छ त्यो कानुन चाहिँ मस्यौदा गरेर सम्बन्धित निकायहरूबाट चाहिँ त्यसको चाहिँ पारित गरेर जारी गर्दै गरेको अवस्था हो।
हुन त नागरिकले कानुन म जान्दिनँ भन्न पाइँदैन, तर पनि मन्थली नगरपालिकाका नागरिकहरू यो कानुन अनि विवाद समाधान प्रक्रियामा कतिका सचेत छन्?
अब कानुन भन्न त अब तपाईँले पनि भनिहाल्नुभयो, कानुनलाई हामीले कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने यो अन्तर्राष्ट्रिय सिद्धान्त छ। मलाई कानुन थाहा थिएन भनेर त्यो कानुनको उल्लङ्घनबाट हुने सजायबाट कोही पनि तपाईँको उम्किन पाउँदैन। तर यो कानुन चाहिँ फेरि कानुनको सिद्धान्तहरू के छ भने कानुन सबैलाई थाहा हुनुपर्छ। जसले कानुन जारी गर्छ त्यो कार्यान्वयन हुने निकायका सबै चाहिँ नागरिकहरूले कानुनको बारेमा जानकारी हुनुपर्छ भन्ने पनि यसको सिद्धान्त रहेको छ। र यसै सिद्धान्तलाई आत्मसात गर्दै मन्थली नगरपालिकाले, मैले अघि पनि चाहिँ यहाँ राखिसकेको छु, मन्थली नगरपालिकाले आफूले जारी गरेका कानुनहरू अभिलेखको रूपमा प्रकाशन गर्ने, आफ्नो वेबसाइटमा राख्ने कुराहरू छँदैछ। सँगसँगै वडा स्तर र बस्ती स्तरमा पनि कानुनी सचेतीकरण गराउनुपर्छ भन्ने ढङ्गले अघिल्लो आर्थिक वर्षमा हामीले 7वटा वडाहरूमा मन्थली नगरपालिकाबाट जारी भएका कानुनको विषयमा त्यो कानुन किन बन्यो, कानुनमा भएका मूलभूत चाहिँ उद्देश्यहरू के के छन्, त्यसको विषयमा हामीले वडा स्तरमा सचेतीकरण कार्यक्रम सम्पन्न गरिसकेका छौँ। र यो चालु आर्थिक वर्षमा पनि हामी बाँकी वडाहरूमा मन्थली नगरपालिकाले हालसम्म जारी गरेका कानुनहरूको त्यसको सचेतीकरण गर्ने गरी हामीले कार्यक्रमहरू ठोस गरेर गएका छौँ।
यो सम्बन्धी सचेतनामूलक कार्यक्रम चाहिँ वडा तहमा केन्द्रित छ यहाँहरूको।
हाल वडा तहमा हामीले चाहिँ यो सचेतीकरण गर्दै आइरहेका छौँ। र वडामा हामीले वडाभित्र रहेका प्रबुद्ध वर्गहरूलाई चाहिँ त्यहाँ समावेश गराएर हामीले चाहिँ निर्माण गरेका कानुनहरू यो हुन्, कानुनका मुख्य मुख्य प्रावधानहरू यो छन् भन्ने हिसाबले हामीले सचेतीकरण गर्दै आइरहेका छौँ।
कानुनको बारेमा जानकारी नहुँदा नागरिकहरू समस्यामा परेका त्यस्ता केही यहाँले भोग्नु भएको छ?
अब व्यवहारिक कठिनाइ त पक्कै पनि आइहाल्छ। कतिपयलाई अब हामीलाई त्यो कुरा थाहा थिएन, हामीले अब यो कुराहरू गऱ्यौँ भन्ने पनि स्वीकारेको पाइन्छ भने कतिपयले चाहिँ थाहा पाएर पनि अलिकति अब जानी बुझी पनि कानुनको उल्लङ्घन गरेको पाइएको छ। त्यसमा चाहिँ अब हामीले त्यो कानुनको कस्तो खालको उल्लङ्घन हो, अब दण्ड जरिवानाका कुराहरूको सन्दर्भमा हामीले असाध्यै कम गर्ने गरेका छौँ। बाँकी अरूलाई असर पर्ने किसिमको कुनै क्रियाकलाप भएर रहेछ भने त्यसमा सजग गराउने र त्यसलाई त्यो हक अधिकार प्रचलन गराउने कुरामा चाहिँ हामीले कार्यान्वयन गर्दै आएका छौँ।
अब आफ्नो अधिकार क्षेत्रभित्र लगेर लक्षित वर्ग समुदायका लागि, सहजताका लागि पनि यहाँहरूले केही त्यस्ता कानुनहरू बनाउनु भएको छ, केही ऐनहरू त्यस्तो निर्माण गर्नुभएको छ?
अब कानुनहरू त लक्षित वर्गका लागि नै ठोस गरेर आउने कुराहरू हुन्। मैले अघि पनि भने हाम्रो कार्य सम्पादनको दौरानमा हाम्रा क्षेत्राधिकारहरू कानुनद्वारा निर्दिष्ट छन्। त्यो क्षेत्राधिकारको प्रयोगको लागि अब कुन लक्षित समुदायको लागि कुन कानुन आवश्यकता छ, हामीले अफिसमा, कार्यालयमा अथवा जनप्रतिनिधिहरूले आवश्यकता अनुभूति गर्ने बित्तिकै हामी कानुन जारी गर्छौँ र त्यही कानुनमा टेकेर त्यसको कार्य सम्पादन अगाडि बढाउँछौँ।
अब यो एउटा कुरा भनिन्छ जस्तो लेखाइमा राम्रो हुन्छ तर व्यवहार त कार्यान्वयनमा चाहिँ साँच्चै हुँदैन, यो कागजमा सीमित भयो भन्ने खालका त्यस्ता खालका गुनासोहरू हाम्रो संविधान नै लिएर पनि विभिन्न वर्गहरूले त्यो चाहिँ प्रस्तुति दिइराखेको अवस्था छ र कानुनहरू निर्माण भइसक्दाखेरि त्यसमा अलिकति कार्यान्वयनको पाटो चाहिँ प्रभावकारी भएन भन्ने खालका गुनासोहरू त सबैतिर आइराखेकै छ। यहाँहरूले पनि त्यस्ता खालका प्रश्नहरूको फेस गर्नु परेको छ?
प्रश्नको मात्रै फेस होइन, हामी आफूले पनि गरेको अनुभूति हो यो। किनभने कानुन जारी भएर मात्रै हुँदैन, कानुनलाई कार्यान्वयन गराउनको लागि एउटा संयन्त्र आवश्यक पर्छ र त्यो संयन्त्रले नै कानुनको परिपालना गराउने, कानुनको बारेमा सचेतीकरण गर्ने त्यो संयन्त्रले हो। र त्यो संयन्त्र अब सबै ठाउँमा अहिले पूर्ण भएको अवस्था छैन। एउटा त्यो संयन्त्रमा काम गर्नेहरूले पनि हाम्रा कस्तो खाले कानुनहरू निर्माण भएको छन् र कानुनले त्यसको चाहिँ मुख्य रूपमा त्यो कानुन आउनुको कारण के हो र त्यसलाई हामीले कार्यान्वयनमा लिएर जानलाई कसरी जानुपर्छ भन्ने विषयमा संयन्त्रमा काम गर्नेहरू पनि अहिले परिपक्व भइरहेको अवस्था छैन। र अर्को जति पनि त्यो कानुन कार्यान्वयन पालना गर्नको लागि संयन्त्रमा चाहिँ जुन रूपले काम गर्न सक्नु पर्थ्यो, जति जनशक्ति चाहिन्थ्यो, जति ज्ञान सिप चाहिन्थ्यो, त्यो सबै चाहिँ पूर्ण नभएको कारणले गर्दा कार्यान्वयनमा केही समस्या आएको कुरा चाहिँ फेरि साँचो हो।
अब यो ऐन कानुनहरू निर्माण गर्दै गर्दाखेरि अब सम्बन्धित क्षेत्रसँग पर्याप्त छलफल भएन, समन्वय भएन भन्ने खालका गुनासोहरू पनि आउने गर्छ। यहाँहरूको चाहिँ प्रक्रिया के छ?
अब हामीले सार्वजनिक सरोकारका कानुनहरू बनाउँदाखेरि सबै कानुन जारी गर्दाखेरि हामी सबै निकायहरूलाई राखेर छलफल गराएर गराउन सक्ने अवस्था हाम्रो स्रोतको हिसाबले, साधनको हिसाबले, समयको हिसाबले र संयन्त्रको हिसाबले पनि त्यति सम्भव चाहिँ भएको छैन। तर अलि बढी सार्वजनिक सरोकारका अथवा सार्वजनिक चासोका विषयहरूको सन्दर्भमा हामी सरकारवालाको छलफलबाट नै त्यो कानुन जारी गर्ने गर्छौँ र कहिलेकाहीँ कानुन जारी गरिसकेपछि पनि समस्याहरू आउन सक्ने अथवा जनताका गुनासाहरू, सरकारवालाका गुनासा आउने गरेका छन्। त्यस्ता गुनासोहरू आउँदाखेरि उहाँहरूलाई हामीले तत्काल सबै चाहिँ त्यो क्षेत्रका सरकारवालाको छलफल गराएर, भेला गराएर उहाँहरूले दिएको जुन सुझाव, उहाँहरू त्यो भेलाबाट निस्केको निष्कर्षलाई हामीले फेरि त्यो त्यही मार्फत कानुनलाई संशोधन गरेर अनि कानुनको जारी गर्ने, संशोधन गर्ने र त्यसको कार्यान्वयन गर्ने पनि हामीले गरिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि हामी त्यति धेरै जारी भएको कानुन पालनामा रुमलिनु रहनु परेको अवस्था चाहिँ छैन।
हजुर, अब के के कुराहरू अलिकति विवादित पनि भने जस्तै यो घरवाल करको कुराहरूलाई यसो संशोधन गर्दै गर्दा अथवा के गर्दा पनि त्यसका विरुद्धमा धेरै यहाँका व्यवसायहरू विरुद्धमा गए, यहाँहरू भाटामा पनि पुगे, अन्य क्षेत्रमा पनि उहाँहरू गएर आफ्ना आवाजहरू राख्न चाहे। अहिले अब त्यस्ता अरू पनि कानुनमा त्यस्ता समस्याहरू आएका छन्, ती व्यवस्था चाहिँ के भइराखेको छ?
मैले अघि नै पनि सङ्केत गरिसकेको छु, किनभने कतिपय कानुनहरू जारी भइसकेपछि पनि गुनासोहरू, टिप्पणीहरू आउने गरेका छन्। तपाईँले भनेकै घरबहाल करको सन्दर्भमा पनि घरबहाल कर चाहिँ न्यूनतम घरबहाल करको रूपमा जुन कानुनले त्यो तोकेर जानुपर्ने स्थानीय तहको अधिकार हो, त्यसैको पालनाको लागि हामीले घरबहाल करको निर्धारण गरेका थियौँ, आर्थिक ऐन मार्फत निर्धारण गऱ्यौँ र त्यसको चाहिँ बहाल कर कार्यविधि मार्फत हामीले क्षेत्रगत रूपमा चाहिँ त्यसको चाहिँ हामीले क्षेत्र पनि छुट्यायौँ। यसको लागि गुनासोहरू आयो। गुनासोहरूको लागि हामीले 2-3 चरणमा छलफल गरेर उहाँहरूले दिनुभएको सुझावको आधारमा त्यो घरबहाल करको क्षेत्र पनि हामीले चाहिँ संशोधन गऱ्यौँ, करका दर पनि संशोधन गऱ्यौँ र अहिले पालना भएको अवस्था रहेको छ। त्योभन्दा बाहेक अरू विषय गरी आर्थिकसँग जोडिएका कुराहरू हुन्छ, करसँग जोडिएका कुराहरूको सन्दर्भमा अलि बढी चाहिँ त्यस्ता खाले टिका टिप्पणी हुने गरेका छन्। अब सँगसँगै हामीले चाहिँ बहाल बिटोरी कर, सार्वजनिक जग्गामा बनेका संरचनाहरूको सन्दर्भमा पनि हामीले बहाल बिटोरी करको सन्दर्भमा पनि जोड्दै आइरहेका छौँ। त्यहाँ पनि अलिकति केही गुनासोहरू आएका थिए, त्यो गुनासोलाई अघिल्लो हाम्रो नगरसभाले चाहिँ त्यसलाई सम्बोधन गरिसकेको अवस्था रहेको छ। त्यसभन्दा बाहेक अरू त्यस्तो धेरै चाहिँ अब गुनासो आउने खालका कानुनहरू अथवा कानुनमै यो त्रुटि भयो अथवा चाहिँ यो कानुन जारी भएको कारणले गर्दा यहाँको चाहिँ नागरिकहरू मर्कामा परे भन्ने विषयमा अरू त्यस्तो धेरै चाहिँ गुनासोहरू आएको अवस्था छैन।
यो घरबाल करको जुन खालको गुनासो आएको थियो यो संशोधन भयो अथवा जुन जारी भएको त्यही अनुसार कार्यान्वयन भयो सर के?
अनि संशोधन भयो, यसलाई संशोधन भयो। उहाँहरूले चाहिँ हामी यतिसम्म अहिले न्यूनतम बहाल करलाई हामी कार्यान्वयन गरेर जाने कुरा हो, दायरामा मात्रै समेटिदिनुहोस्, हामी बिस्तारै यसको चाहिँ हामी पालना गर्छौँ भनेर चाहिँ घरधनीहरू र टोल विकास संस्थाका पदाधिकारीहरूले दिनुभएको सुझाव र त्यो पछाडि उहाँहरूकोसँग भएको छलफलबाट चाहिँ हामीले उहाँहरूले नै राखेको प्रस्तावको आधारमा हामीले त्यसलाई संशोधन गरेर करका दरहरू घटाएर अहिले न्यूनतम बहाल कर निर्धारण गरेर कार्यान्वयनमा ल्याएका छौँ।
यसको मतलब त्यो जुन खालको यहाँले जुन घरबहाल कर निर्धारणको लागि समिति बनाएको थियो त्योमाथि प्रश्न उठेपछि त्यो समितिको कार्यक्षमतामाथि नै प्रश्न उठ्या हो यो। त्यसो हो भने कार्यान्वयनको पाटोमा किनभने केही जारी भएको केही दिनमै फेरि संशोधन गर्न पनि बाध्य भएको अवस्था छ, त्यसको लागि त नगरपालिका आफू ब्याक हटेको भन्ने बुझाइ हो नि त।
अब त्यसको लागि यो घर बहाल करको अवस्था के रहेछ भनेर त्यसको सुझावको लागि त्यो कार्यपालिकाले गठन गरेको, कार्यपालिका मार्फत राजस्व परामर्श समितिले गठन गरेको कार्यदल हो। त्यो कार्यदलले बजारमा रहेका घरहरूको बहाल करको अवस्था कस्तो छ त त्यसको सम्म सुझाव दिएको हो। अब त्यो कार्यदलको सुझावलाई सभाले ओन गर्नुपर्छ। यो त्यसले सभाले त्यसलाई निर्णय गरेर पारित गरेर जानुपर्ने अवस्था रहेको हो।
त्यसले टेकेर त्यसलाई
जब त्यो कार्यदलले एउटा सुझाव दियो, बजारमा चाहिँ घरको धनीको अहिलेको हालको अवस्था, सटरवालाहरूको यो क्षेत्रको अवस्था यो रहेछ, आवासमा यो रहेछ, संस्थागत रूपमा कार्यालयले प्रयोजनको लागि भएका घरभाडाको अवस्था यो रहेछ भनेर चाहिँ एउटा सुझाव दिएको हो। त्यही सुझावलाई टेकेर सभाले चाहिँ त्यसलाई कार्यान्वयन गराउने गरी अगाडि बढेको थियो। त्यस पछाडि गुनासो आइसकेपछि त्यही गुनासोलाई चाहिँ उहाँहरूले करको दर मात्रै घटाएको, अरू क्षेत्रगत हिसाबले त्यो भाडाको चाहिँ यहाँ बजारमा उठेको अथवा तिर्ने भाडाको हिसाबमा कुनै पनि किसिमको गुनासो थिएन, मात्रै यसलाई न्यूनतम गर्ने कुरामा मात्रै त्यसलाई अलिकति चाहिँ विचार गरिदिनु पर्यो भन्ने खाले कुरा उठाएको हो र त्यही कार्यदलले दिएको सुझावको आधारमा करको दरलाई मात्रै न्यूनतममा मात्रै घटाएको कुराहरू हो। अरूमा कुनै पनि किसिमको चाहिँ त्यस्तो धेरै संशोधन नभएको अवस्थाले हुनाले अब यसलाई कार्यदलले गरेको सबै काम बेठिकै हो भनेर भन्नुपर्ने अवस्था चाहिँ छैन। फेरि करको दर तोक्ने कार्यदलले होइन, दर तोक्ने सभाले।
उहाँहरूले सुझाव दिनुभयो
सुझाव चाहिँ यो होइन, सुझाव भन्दा पनि बजारको न्यूनतम चाहिँ तपाईँको सटरको यो क्षेत्रको सटर भाडा यतिमा लाग्दो रहेछ, यो कार्यालयमा कार्यालयको कोठा यतिमा लाग्दो रहेछ र यसमा चाहिँ यतिसम्म चाहिँ सरदर, यसको सरदर भाडा दर चाहिँ यति हुँदो रहेछ भनेर एउटा चाहिँ कार्य अध्ययनको रिपोर्ट हो त्यो।
अवस्था।
त्यो यति कर लिने भन्ने खालको रिपोर्ट थिएन। त्यसलाई चाहिँ अलिकति बुझाइमा एकरूपता नभएको कारणले गर्दा त्यो अलिक बढी बजारमा अन्य ढङ्गले टिका टिप्पणी भयो र त्यो कुरालाई चाहिँ नगरसभाले एउटा किसिमको चाहिँ त्यसलाई फेरि नागरिकले नै दिएको सुझावको आधारमा करको न्यूनतम बहाल कर उहाँले निर्धारण गरिसकेपछि अब कार्यदलले गरेको कुरा हो के हो भन्ने अवस्था छैन, किनभने कार्यदलले दिएको सुझावमै टेकेर उहाँहरूले करको दर निर्धारण गर्नुभएको छ।
अब मन्थली नगरपालिकाले आवश्यकता र औचित्यको आधारमा अहिलेसम्म पर्याप्त रूपमा ऐन कानुनहरू, नियमहरू, कार्यविधि बनाउन सकेको छ त?
अब मैले अघि नै पनि यस विषयमा निवेदन गरिसकेँ। अब कार्य सम्पादनको दौरानमा हामीले कुन कानुन चाहिन्छ भनेर आवश्यकता अनुभूति गर्ने हो र कतिपय ऐन कानुनहरू प्रदेश र सङ्घीय कानुनमा टेकेर पनि बनाउनु पर्ने अवस्था हुन्छ र सङ्घीय र प्रदेश कानुन नबनिसकेको अवस्थामा मन्थली नगरपालिकाले आफूले चाहेर पनि केही ऐन कानुन जारी गर्न सकेको छैन। त्यो एउटा पाटो रह्यो। नभए कार्य सम्पादनमा त्यस्तो अप्ठ्यारा बन्ने, हामीलाई यो कानुन नभएको कारणले गर्दा यो कार्य सम्पादन गर्न सकिएन भन्ने अवस्था छैन। त्यो हिसाबले आवश्यकता अनुसार ऐन कानुन जारी भएको छ भन्न सकिन्छ।
अब यो धेरैतिर गुनासो सुनिन्छ कि सर, जस्तो अब कानुनहरू जुधियो, त्यसले गर्दाखेरि यो सङ्घले प्रदेशले दिनुपर्ने कानुनहरू जुन समयमा नबनाउँदाखेरि स्थानीय तह मार्कामा परे, समस्या भयो, एउटै एउटै खालको भयो भन्ने खालका कुराहरू यो धेरैतिर गुनासो जनप्रतिनिधिको सुनिन्छ। कहीँ कतै सम्बन्धित जुन जिम्मेवार कर्मचारीहरूबाट पनि यस्तो कुराहरू सुन्नमा आउँछ। यो चाहिँ के हो वास्तवमा? यो कहिलेसम्म हामी यसरी भनिराख्ने सर?
अब त्यस्तो कानुन जुध्यो अथवा कानुनमा समस्या भयो भनेर धेरै टिका टिप्पणी गर्नुपर्ने अवस्था म चाहिँ देख्दिनँ, किनभने त्यो कानुन सङ्घ र प्रदेशले जारी गरेको कानुन जारी नै नगरिकन हामीले जुध्यो बाजी भन्ने अवस्था रहन्न। र जब सङ्घ र प्रदेशले कानुन जारी गर्छन् त्यो उनीहरूमा भएको प्रावधानभन्दा स्थानीय तहमा भएको प्रावधान फरक नहोस् भन्ने कुराहरू हो होइन। अब कानुन जुध्यो अथवा बाजियो भने त्यसको फेरि व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतमा मात्रै छ होइन। त्यो सर्वोच्च अदालतमा फलानु कानुन फलानुसँग बाजियो, त्यस कारणले यसको चाहिँ त्यो बाजिएको हदसम्म चाहिँ अमान्य घोषित गरोस् भनेर सर्वोच्च अदालतमा हाम्रो पालिकाको हिसाबले हाम्रो पालिकाले निर्माण गरेको कानुनको सन्दर्भमा कसैले पनि उजुरी लिएर रिट निवेदन लिएर सर्वोच्च अदालतको संवैधानिक इजलासमा गइरहेको अवस्था छैन। र अन्य पालिकाहरूको अवस्था हेर्दाखेरि पनि मलाई एउटा राम्रो याद छ, यो अलि बढी शिक्षासँग सम्बन्धित ऐनहरूको सन्दर्भमा शिक्षा ऐन अब अहिलेसम्म पनि सङ्घीय शिक्षा ऐन जारी हुन सकेको अवस्था छैन। 2028 सालको शिक्षा ऐनलाई त्यसैलाई केही संशोधन गरेर ऐन जारी भएको त्यही कानुनलाई सङ्घीय कानुनलाई नै मानिरहेको अवस्था रहेको छ।
कार्यान्वयन भएर
अब 12 कक्षासम्म जुन आधारभूतदेखि माध्यमिक तह भन्छ, माध्यमिक तहसम्मको कानुन जारी गर्न सक्ने अधिकार फेरि संविधानले तह स्थानीय तहलाई नै छ। र यसको सन्दर्भमा केही पालिकाले जारी गरेको ऐनको सन्दर्भमा लिएर विशेष गरी यो धुलीखेलको मलाई याद छ, धुलीखेलले जारी गरेको शिक्षा ऐन र प्रधानाध्यापक नियुक्ति कार्यविधि चाहिँ सङ्घीय ऐनसँग बाजियो भनेर संवैधानिक इजलासमा मुद्दा पनि परेको थियो। र संवैधानिक इजलासले के व्याख्या गरिदिएको छ भने यो एकल अधिकारमा भएको कारणले गर्दाखेरि स्थानीय तहले कानुन जारी गर्न सक्छ, ऐन जारी गर्न सक्छ र उसले जारी गरेको ऐन सङ्घीय ऐनसँग सन्तुलन नै मिलेको अथवा सुसङ्गतै भएको देखिन्छ। त्यो हुनाले त्यो ऐन चाहिँ खारेज नहुने भनेर व्याख्या गरेको कारणले गर्दाखेरि धुलीखेलको शिक्षा ऐन र प्रधानाध्यापक नियुक्ति कार्यविधि कार्यान्वयनमा आएको छ र त्यसको आधारमा फेरि उहाँहरूले गरेको निर्णय पनि वैध भएको अवस्था रहेको छ। अनि फेरि यही कुरालाई लिने भने काठमाडौँ महानगरपालिकाले एक दुईवटा निर्णयहरू आफ्नो सङ्घ शिक्षा ऐनमा चाहिँ अलिकति तात्विक भिन्नता सँगै लिएर शिक्षा ऐन जारी गरेर त्यो ऐनमा टेकेर केही निर्णयहरू भएको छ र त्यो निर्णयको सन्दर्भमा उच्च अदालतले चाहिँ स्ट्रिक्ट अर्डर भन्छौँ हामीले, चाहिँ अल्पकालीन अथवा अन्तरिम आदेश मात्रै दिएको अवस्था हो, फैसला भइसकेको अवस्था छैन, अन्तरिम आदेश दिएर एक दुईवटा निर्णय रोकेको अवस्था पनि छ। यो हिसाबले अलिकति यो सङ्घीय ऐन के हुने, प्रदेश ऐन के हुने, यसको व्याख्या के हुने भन्ने किसिममा अलिकति अन्यलता चाहिँ छाएको देखिन्छ। तर संविधान इजलासले गरिसकेको व्याख्याको आधारमा कानुन बाजियो भन्ने कुरालाई हामीले लिँदाखेरि त्यो व्याख्या गर्ने अधिकार संविधान इजलासलाई मात्रै छ र त्यो हिसाबले हामीले सङ्घीय ऐन र प्रदेश ऐन जारी भइसकेको अवस्थामा त्यो ऐनभन्दा बाहिर गएर ऐनसँग बाजिने गरी हामीले ऐन कानुन जारी गर्न मिलेन। त्योभन्दा बाहेक सङ्घ र प्रदेशमा ऐन नबनिरहेको अवस्थामा हामीले जारी गर्ने ऐन भनेको संविधानको व्यवस्था हेरेर संविधानले एकल अधिकार भनेर दिएको छ कि छैन, त्यस पछाडि संविधान अन्तर्गत बनेका स्थानीय सरकार सञ्चालन ऐन लगायतका ऐनहरूमा हामीले पालिकाले बनाएको ऐन त्यो कहीँ बाजिएको छ कि अथवा त्योभन्दा फरक कुनै किसिमको प्रावधान छ कि छैन, त्यो हामीले हेर्नुपर्छ र सकभर प्रावधानमा नबाजिने गरी चाहिँ हामीले राख्नुपर्ने अवस्था रहन्छ। अनि त्योभन्दा बाहेक अब एउटा चाहिँ यही एकल अधिकारको सन्दर्भमा पनि व्याख्या गर्नको लागि कार्यविस्तृतीकरण ऐन भनेर पनि नेपाल सरकारले जारी गरेको छ। त्यो कार्यविस्तृतीकरण ऐनमा स्थानीय तहका धेरै अधिकार चाहिँ कसरी प्रयोग गर्ने, प्रदेशले कसरी प्रयोग गर्छ र सङ्घले कसरी प्रयोग गर्छ भन्ने कुरा त्यसमा लेखेको छ। त्यसमा हेरेर हामीले त्यसमा अध्ययन गरेर आफ्नो अधिकार क्षेत्रको विषयमा कानुन बनाउँदाखेरि खासै समस्या आउला जस्तो मलाई लाग्दैन।
अब अलिकति अन्तिममा हामी कुराकानीको धेरै समय पनि हामीसँग छैन, अलिकति न्यायिक समितिसँग जोडिएर पनि कुराकानी गरौँ न सर। जस्तो अहिले हाम्रो न्यायिक समितिको कार्य सम्पादनको ठ्याक्कै अहिलेको अवस्था चाहिँ कस्तो छ?
अब न्यायिक समितिको कार्य सम्पादनको अवस्था हेर्दाखेरि हामी न्यायिक समिति ठ्याक्कै नगरपालिका स्तरमा चाहिँ उजुरीको चाप घटेको अवस्था छ। त्यो कारण के हो भन्दा हाम्रो चाहिँ अहिले सबै वडाहरूमा मेलमिलाप केन्द्रहरू र मेलमिलापकर्ताहरू सक्रिय नै हुनुहुन्छ भन्ने अवस्था रहेको छ। त्यो हिसाबले अब हामीले मेलमिलाप केन्द्रमा दर्ता भएको उजुरीलाई हामीले न्यायिक समितिको अभिलेखमा हामी राख्दैनौँ। उहाँहरूलाई चाहिँ अब मिलापत्र त्यहीँ मेलमिलाप केन्द्रमा आउने र त्यहाँबाट भएको मिलापत्रको लागि हामी अभिलेखमा राख्दैनौँ, उहाँहरू मेलमिलाप केन्द्रको अभिलेखमा मात्र रहन्छ। न्यायिक समितिमा आउने, न्यायिक समितिमा सुनवाई गर्ने र न्यायिक समितिमा सुनवाईको क्रममा मेलमिलापको लागि मेलमिलापकर्तामा अथवा मेलमिलाप केन्द्रमा पठाउने उजुरीहरूको सन्दर्भमा चाहिँ फेरि हामी अभिलेख राख्छौँ। यो हिसाबले हामी कहाँ अथवा न्यायिक समितिमा दर्ता भएको उजुरीको सङ्ख्या असाध्यै कम छ र मेलमिलाप केन्द्रबाट चाहिँ मिलापत्र भएको उजुरीको सङ्ख्या बढ्दो क्रममा रहेको छ। यो हिसाबले अब नागरिकहरू चाहिँ वडामै मेलमिलाप केन्द्रमै गएर मिलापत्र गराउन सक्ने अवस्थामा छन् अथवा चाहिँ अब मेलमिलाप केन्द्रले पनि उजुरी सुनवाई गर्न सक्छ भन्ने चाहिँ बुझाइरहेको अवस्था देखिएको छ। यो हिसाबले अब केन्द्रीकृत होइन, न्याय सम्पादन काम पनि हाम्रो विकेन्द्रीकृत हुँदै गएको अवस्था छ भन्न सकिन्छ।
अब सिधै त्यसो भए मेलमिलाप केन्द्रमा आएर त्यही विवाद समाधान गरेर पनि ती समाधान हुन सक्ने भयो र त्यो समाधान भइसकेपछि ती विवादहरूको चाहिँ यहाँहरूको चाहिँ तथ्याङ्कमा रहन्छ कि रहँदैन?
मैले अघि नै पनि भने यो सन्दर्भमा चाहिँ मेलमिलाप केन्द्रमा आएको विवादहरू हामी कहाँ अब हामीले तथ्याङ्क भन्दा पनि उहाँहरूलाई सामान्य हामीले इन्टर्नसिप जस्तो अथवा प्रोत्साहन जस्तो खाजा खर्च दिने गरेको कारणले गर्दा हाम्रो नोटिसमा चाहिँ आउँछ। तर त्यो मुद्दाहरूलाई हामीले त्यो उजुरीलाई हामीले न्यायिक समितिले गरेको भनेर हामी अभिलेखीकरण गर्दैनौँ। त्यो हुनाले अभिलेखीकरणमा न्यायिक समितिको मुद्दाको चाङमा अथवा सङ्ख्यामा त्यसले प्रभाव पार्दैन अथवा त्यसको रेकर्ड रहँदैन, तर वडाको मेलमिलाप केन्द्रमा र नगरपालिकामा त्यसको नोटिस अथवा त्यसको जानकारी चाहिँ रहन्छ।
हुन्छ, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद।
यहाँहरूको लोकप्रिय रेडियो मार्फत मन्थली नगरपालिकाको कानुन शाखाबाट सम्पादित कामको विषयमा जानकारी गराउन समय दिनुभएको यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
रामेछापको मन्थलीको कानून शाखाको कार्य सम्पादनको अवस्था, नगरपालिकाले आवश्यकताका आधारमा बनाएको ऐन कानून नियम र कार्यविधिहरू कार्यान्वयनको अवस्था र नगरपालिकामा रहेको न्यायिक समितिको कार्य सम्पादनको अवस्था लगायतका बारेमा नगरपालिकाको कानून शाखाका कानून अधिकृत सुदर्शन कुमार राईसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनवराज श्रेष्ठ
र म सुमित्रा लामा सहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।